नेपालमा सायद यो पहिलोचोटि होला के गृहमन्त्री स्वयं आफू अन्यायमा परेको भएर चेलीले न्याय माग्दै गरेको ठाउँमा गएर हालखबर सोध्दै हुनुहुन्छ। तपाईँलाई कस्तो छ, तपाईँलाई हामीले के न्याय दिनुपर्छ, तपाईँलाई के अन्यायमा पर्यो भनेर बुझ्दै हुनुहुन्छ के। चेलीलाई पनि एउटा सहारा मिलेको छ। अहिलेसम्म त्यो चेलीलाई कसैले सहारा दिएको थिएन, सपोर्ट गरेको छैन क्या त्यहाँ। कतिचोटि जित्नुहुन्छ यार सुदन गुरुङ तपाईँले मन पनि। तपाईँको यस्तै यस्तै कामले गर्दाखेरि चाहिँ एकदम कस्तो गर्व फिल हुन्छ क्या आफूलाई, होइन? र अब यस्तो नियम बनाउनुहोस् कि पूर्वदेखि ल्याएर पश्चिमसम्मका अन्यायमा परेका, होइन, जो कोही व्यक्ति हुनुहुन्छ त्यो मान्छेले डाइरेक्ट सरकारसँग कुरा राख्न सकोस्, ताकि आफ्नो न्यायको लागि यो बाटो घाटोमा आन्दोलन गर्दै हिँड्नुपर्ने होइन, न हावा न पानी न घाम न भोक न निद्रा, यस्तो गरी दुःख नपाउन्। यस्तो सिस्टम बनाइदिनुहोस् कि पूर्व डाइरेक्ट तपाईँहरूसँग कन्ट्याक्टमा गर्न सकुन् र न्याय पाउन सकुन् क्या। कतिपय मान्छेले त आफू अन्यायमा परेको भन्न नि सकिरहेको छैनन् क्या, सडकमा आउनै सकिरहेको छैनन्, सिस्टमै छैन नेपालमा। त्यो सिस्टम बनाउनुहोस् कि अन्यायमा परेको मान्छेले तुरुन्तै न्याय पाउन सकोस्, ताकि यस्तै गरी यो महिनौ दुई महिनासम्म आन्दोलन गरेर रोएर आफ्नो शरीर बिगारेर खत्तम बनाउन नपरोस्, न्याय माग्दा माग्दा ज्यानै फाल्न नपरोस्।